घरमा मात्रै आओस् न, मैले जानेको छु। के चाहिँ सोचेर त्यसले त्यस्तो गर्नु? ल एउटै जातको त भएन अरे, अहिलेको जमानामा जातपात भन्ने कुरा केही छैन भनेर भनिन्छ, लु ठिकै छ, अजातै भए पनि हुन्छ। त्यो अर्काको ओछ्यान चाहिँ के भनेर उठाउनु? अर्काको बुढी डिभोर्स भएको छ कि छैन, उसको बुढासँग कस्तो छ के छ सम्बन्ध, जेलमा छ उसको बुढा, के सोचेर जङ्गल मारेर हिँड्नु? धनौरी हाङ्गेमा भनेपछि कत्रो इज्जत छ यो गाउँ समाजमा। अहिलेसम्म मेरो मुखमा आएर यसो गरेर मान्छेले भन्ने आँट छैन, त्यस्तो इज्जतको साथ यहाँ बसेको छु। अब यसको बेहोराले त मलाई त यहीँ घरमै आएर कुटी लाग्ला, कुट्छ जस्तो छ त। कमलले त मेरो नाकमा त गुदल दियो त। दुनियाँमा कोही केटी पाएन छ त्यसले, कन्ने केटी मरेको छ। माइजू फेरि कस्तो छ, मलाई त मामा माइजूले त मार्छ त, काट्छ त। काम केही छैन, बसोस् न त, मलाई पनि सघाउँछ, मेरो साथी पनि हुन्छ, मामा माइजू भनेर बस्नु दिएको मेरो जिम्मामा। अर्काको बुढीलाई अँगारो मारेर जङ्गल जङ्गल त्यो गधा आओस् मात्रै न मैले चाहेको छु। कहाँबाट आँट आउँछ हौ, कहाँबाट आँट आउँछ मान्छेहरूलाई? म त के चाहिँ सोचेको छ त्यसले?
ल आराम गर है, यस्तो बेलामा धेरै कुराहरू नसोच, म सबै मिलाउँछु।
हस्, एउटा कुरा भनौँ?
भन न,
साँच्ची हजुर मलाई छोडेर जानुहुन्थ्यो? अस्ति म नआएको भए, हजुरलाई नरोकेको भए।
कहाँ जान सक्छु र? गएको भए पनि 2-4 दिनमा फर्केर आइहाल्थेँ नि। लु यस्तो बेलामा धेरै नसोच,
भन्दा रिसाउनुहुन्छ होला। अब त लुक्दैन नि यो।
नलुकोस् भने सबै ठिकै त भइरहेछ नि।
हेर्नु, म जस्तो सुकै गाली वचन सब थोक सहन सक्छु, बस हजुर मेरो साथमा हुनु पर्यो।
म सधैँ तिम्रो साथमै हुनेछु। ल चिन्ता नलिऊ है, आराम गर। म खाना उतैबाट बनाएर लिएर आउँछु। हस्।
हस्।
लागि चाहिँ राडी यो भरेलाई तातो पो रहेछ त। साँच्ची हाँगेको आमा आएको पनि छैन, के भएछ? कमलेले अस्ति त्यत्रो अँगालो मारेर ल्याउँदै थियो त्यो नयाँ घरेनीलाई। साँच्ची त हाम्रो सासूले भुँडी पो बोकेको छ त्यसले, यस्तो त्यस्तो भन्दै थियो। कतै साँच्चै कमलेको त। अबुई हाँगेको आमाले थाहा पायो भने अहिले त्यो बौलाउँछ है भनेको चाहिँ छुइनँ। त्यसले थाहा पायो भने बौलाएर त्यो राँची जान्छ कि कता जान्छ। होइन, त्यो कमल भाइ त त्यस्तो होइन, त्यो नयाँ घरेनी चाहिँ हो है। मेरो सानेको बाउलाई त्यो जाल हान्दै थियो, तर जाल काट्नु मलाई पनि आउँछ, मैले काटेको हो जाल। मेरो सानेको बाउसँग वियोगमा जलेर मर्नु मर्नु खोजेर हाँगेको मामालाई त पटाएको होइन। भुँडी चाहिँ कसरी बोक्छ त? होइन, यति साह्रो सोच्नु पनि, आफ्नो माना खाएर अर्काको सोच्दा सोच्दा म त पागलै हुन्छु होला हौ। भन्न नसोच्नु पर्यो अर्काको बारेमा भन्छु, दिमागमा आइहाल्छ त। भुँडी चाहिँ कसको बोकेको त? ग्यास्ट्रिक हो कि होइन? भुँडी बोकेको र ग्यास्ट्रिक फाल्टै हुन्छ। बुढी पाका पो त जस्तो सुकै भयो भने थाहा पाउँछ नि भुँडी बोकेको र ग्यास्ट्रिक के हो भनेर। अब हाँगेको मामा पनि तातो तातो खुन, यता पनि बासी त बुढी हो नि यो हेर्दा त, तर पनि बुढाले छोडेको कति भयो कि बा माया पिरती गाँसो कि होइन? हाँगेको आमालाई सुनाम के पो गरौँ हौ? यो नयाँ घरेनी त यस्तै भएर होला यसको पहिले यसो गरेको क्या। दुनियाँ नागाहरूसँग लागो, जोसँग पनि प्याचै, जोसँग पनि प्याचै लट्ठै। कति साह्रो पैसा पनि आएको, कति पोइ पनि चाहिएको यस्तो आइमीहरूलाई चाहिँ। अचम्म, अर्काको बुढा देख्नु न गर्लम्म अँगालो हालिहाल्ने, अर्काको छोरा देख्नु हुँदैन गर्लम्म अँगालो हालिहाल्ने। अनि लाज सरम हुँदैन अलिकति? लु एक छोडी दुई ठिक छ, एउटादेखि दुईटा त ल भाग्यको उयो हो हुन्छ अरे। त्यो केटा देखो पनि त्यसलाई नै तान्ने, त्यो देखा पनि त्यसलाई नै तान्ने, त्यो त अति हो। त्यस्तो भने त जानु नि ऊ बम्बई दिल्लीतिर बस्नु मत जा, पैसा कमाएर। किन यहाँ बसेको? समाज बिगार्छ क्या यस्तोले, समाज बिगार्छ नकचरी। त्यसलाई त जुन दिन मेरो सानेको बाउले राति कमला कमला नयाँ घरेनी भन्यो नि, त्यहाँदेखि त फुटेको आँखाले यसलाई म हेर्नु बनाउँदिनँ हौ भन, हेर्नु बनाउँदिनँ। आइमी अलिक गतिलो हुनुपर्छ क्या, अलिक गतिलो हुनुपर्छ। तर मेरो सानेको बाउ पनि गतिलो चाहिँ भन्दिनँ म। यो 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 पनि यसलाई सम्झिँदाखेरि त मलाई यति रिस उठ्छ। यसलाई सम्झिँदाखेरि यसले पनि त्यहाँ नगए त त्यो त यो घरमा आएको होइन साँच्चीकै भन्नु हो भने। त्यसमा त यो सानेकै बाउको गल्ती हो, सिधै भन्नु भने तै गएको खोज्दै खोज्दै। तर कमल त भन्ने केटा हो, त्यसो नगर्नु पर्ने। त्यो पाप सोचेको भने हे भगवान् मलाई माफ गरिदिनु है, हुनु चाहिँ के भएको हो, जेसुकै होस्। यो डाडु पुच्ची कहाँ मरो, यो अर्काको बारेमा सोच्दा सोच्दा म पागल हुन्छु होला। यो उयो मल अलिकति त्यो त्यहाँ कुलो पुरियो होला, यो मुत गएन बाख्राको, त्यहाँ अलिकति जम्मा गरेर घसेटो लगाएको भए त्यो बारीमा गमलामा लाउनुहुन्थ्यो। के गर्नु, छोरी पाएको नाम मात्रै, छोरीको व्यवहार सबै नागाको छ हौ मेरो छोरीको। के भएको, शरीर मात्र मेरो दिएको छु, बिहोरा ठ्याक्कै त्यसको बाउको छ। अनि यसो त्यहाँ कुलो भ्याउँदिनँ भनेपछि, आमाले भ्याउँदिनँ भनेपछि सबै सनक सुन्नु गर्नु जान्दैन यसले। बरु मेरो सानेले गर्थ्यो हौ, मर्म त अलिक मेरो छोराले बुझ्थ्यो, यसले बुझ्दैन। सुत्ने आमा के दलेको यस्तो सेतै?
होइन तँलाई के मतलब? अनि तँलाई मेरो इच्छा हो, तँलाई सोध्न के मतलब? म जेसुकै दलौँ, तँलाई के खाँचो?
दल्नु त दल्नु कि आमा, अलि अलि थोरै दल्नु न।
I my like love, मेरो इच्छा, मेरो जिन्दगीको मेरो इच्छा हो। त बिचमा आएर प्याच्च बोल्ने त को होस्? म धेरै दलौँ कि थोरै दलौँ कि मेरो इच्छा, मेरो लाइफमा नि तैँले खङ्गस नउठा त को होस्? गवार गरिबको छोरी, के बुझ्दिस् तैँले इङ्ग्लिस? तैँले इङ्ग्लिस बुझ्छस्? मेरो जिन्दगीमा नि अम्ला नउठा भनेको मैले, बुझिस्?
अब गरिबे भए पनि अनपढै भए पनि तपाईँले पालिदिनु परेको छैन त आमा।
तेरो माइती नपाले पनि तँलाई त पालेको छु नि। अन्त त कसले पालेको? मैले त पालिराखेको छु नि। I my house house आइन्दा नि औँला उठाइस् भने नि ठिक हुँदैन, बुझिस्?
अचम्म छ। लौ आमा, कहाँबाट जानेछौ यत्रो इङ्ग्लिस? फटङटङ दियो, यस्तै हुन्छ इङ्ग्लिस? हुन त लाटाको देशमा गाँडा तन्नेरी भन्थ्यो, त्यस्तै त होला नि। अब चुप्प लाएर बस्ने ठाउँमा आ गर्ने त बाठै हुन्छ, जानेको त होला नि इङ्ग्लिस। अब आफूलाई नआएपछि के गर्नु त, इङ्ग्लिसै होला। फटट दिएर गइन् आमैले। कहाँ सिकेछ, कसले सिकायो हाम्रो आमालाई यस्तो इङ्ग्लिस? पहिला त एपिपिएल एप्पल ए भन्नु पनि नआउने, बरु म सोनियालाई पढाएको, एपिपिएल एप्पल चाहिँ त्यहीँ सोनियालाई पढाउँदा सिकेको। अब हामी पढ्दाखेरि इङ्ग्लिस थिएन त, 5-6 क्लास कि 6 क्लास हुँदाखेरि वर्णमाला भन्नेमा इङ्ग्लिस थियो। के को इङ्ग्लिस आउनु त, नेपालीमा बोलोस् न। व्याकरणमा त खतरा छु म पनि, 5 पढे पनि, 6 पढेको भए त इङ्ग्लिस भए पनि अलिअलि आउँथ्यो होला नि, थिएन त्यति बेलामा। अहिले पो सानो शिशुदेखि नै इङ्ग्लिसमा टङ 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 बोल्छ त, हाम्रो जमानामा पढिनौँ, इङ्ग्लिसै थिएन त। त्यतिखेर थिएन, हाम्रो आमा पालामा त झनै थिएन होला। अनि हाम्रो आमा त स्कुलै नगएको भन्थ्यो, कहाँबाट सिकेछ त इङ्ग्लिस? घरमा बस्दैन, कटल कटल घारी घारी जान्छ। ट्युसन पो पढ्दैछ कि हाम्रो आमा त, पक्कै ट्युसन नै पढ्दैछ। इङ्ग्लिस त दियो, कति दिएछ हौ ब्याजको पैसा?
बिस्तारै खानु नि हौ नाना, कसले चाहिँ खोज्छ क्या? खानै नपाएको जस्तो गम्की ग्वाम गम्की ग्वाम खानुहुन्छ। तपाईँको भाग त कसैले खोज्दैन त।
हेर जुप्पी, मैले रहरले खाएको होइन, करले खाएको।
नाना तपाईँलाई कसले चाहिँ कर लगायो भन्नु त?
हात्तीले अब गम गम मासु र भात खाने, यसै गरी भैँसको खुट्टा ल्याउने, सुप खाने, बलियो हुने, हात्तीलाई अनि कुट्नु जाने।
हो खोप नहगै पो हुन्थ्यो, एकचोटि खायो 10 चोटि हग्नु गयो।
लु कसरी नअघि बस्नु भन्छस् हौ हन? गु भनेको त जनता हो, कण्ड भनेको नेता। जनता आइसकेपछि नेताले थाम्न सक्छ? सक्दैन। त्यही पनि रस जति मैले त शरीरले लिइसकेको हुन्छ, फाल्ने भनेको खोज्दा त हो।
मासु होइन, जतिसुकै प्लेन र रकेटको मुटु कलेजो खाए पनि त्यो हात्तीलाई जित्नु सक्नुहुन्न।
आबुई हुन प्लेन र रकेटको पनि मुटु कलेजो हुन्छ है। खोइ काहीँ बेचेको देख्दिनँ त। लु बहिनी, मलाई त खानु पो मन पर्यो।
हेर हेर बुद्धि, मतुइनी रक्सीले घिचिसक्यो बुद्धि सबै। धन्ना बिहे गरेर चाहिँ नानी जन्माउनु चाहिँ जानेको रहेछ।
बिहे गर्नु, नानी जन्माउनु भन्ने कुरा सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ, पर्दैन। त्यसको पाठशाला देखेको छस्? छैन नि, होइन? अरू पो सिक्नुलाई ट्युसन पढ्नुपर्छ, पैसा खर्च गरेर पढ्नुपर्छ, पाठशाला जानुपर्छ। त्यो नानी जन्माउनु सिकाउने पाठशाला देखेको छस् तैँले?
हेर हेर मतुइनीलाई जतिसुकै सम्झाउँदा पनि हुँदैन क्या। हुनु त यस्ता मतिनीहरूलाई जड्यानीहरूलाई कसले सम्झाउनु सक्ने हो नि।
लु थाहा छ त, खुइ खुइ खा।
घरमा के हुँदैछ सोधी खोजी गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ। त्यो कमलले के गरिँदैछ थाहा छ? हुनु त के नि, तैँले नै मेरो इज्जत लिलाम गरिदिएको होस्। तै तन्नेरी पल्टेर यत्रो बुढी छोराछोरी यति राम्रो घर व्यवहार हुँदा हुँदै ल्याएको होस् माया गरेर तेरो झुप्पी कान्छी फर्केर पनि आइस फर्कौली, फेरि पनि फर्किसकेपछि लु है त अब भयो भनिसकेपछि फेरि गएको होइन उता, मभन्दा उता प्यारो भएको होइन तेरो। मान्छे मात्रै के गर्नु माया लाग्दो भएर बेउरा हुनु पर्यो नि एउटा। खत्तम खत्तम तैँले गरेर नि तेरै दिएको थामेको तेरो सालोले। भेनाले जसो जसो गरेर सालोले पनि त्यस्तो त्यस्तो गरिरहेको छ। सोधी खोजी सम्झा बुझा गर्नु पर्दैन।
ल ल ल आइज ल ल नि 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 ल आइज।
के को लाला बेउरा खत्तम मान्छे यत्रो यत्रो छ, तेरो सोच्ने क्षमता त कतिको नक्कली छस् मलाई थाहा छैन भन्छौ। कति टेन्सन छ मलाई छ पिर। सोधी खोजी गर्नु छैन, नाम चाहिँ खम्बा सिंह, खम्बाले घर थामेर बस्छ। नामको बेजत भयो तेरो, नाम मात्रै खम्बा सिंह, काम एउटा छैन। सालोलाई सम्झाउनु के कस्तो हुँदैछ, सोधी खोजी गर्नु छैन, के कस्तो के को सराप लागेको, के को सराप लागेको तँहरूलाई। तैँले मलाई पहिला कति खुनको आँसु रुवाएको छस्, रात दिन रात दिन कति गनगन गरेको छस्, म कति रुको छु। खर्च त पठाउनु त ए पठाउँथिस्, कसरी घर जाने मैले सोधेको छस्, सोचेको छस् अहिलेसम्म? साला भेना उस्तै उस्तै तँलाई हेरेर सिकेको तेरो सालोले। छोराको मुख हेरेर मात्रै तँलाई स्वीकार गरेको मैले, फेरि फेरि पनि बेउरा खुस्काइस् तैँले। म गुडिया हो, खेलाउना हो म तेरो पुतली। सालोलाई के हुँदैछ, घरमा के हुँदैछ, बुढी के हुँदैछ सरसल्लाह छैन। तेरो झुप्पी प्यारो के पुगेन तँलाई? म रुकै आँसुको एक एक सरप लाग्छ तँलाई, हेर्दै गर न, हेर्दै गर, तँलाई नि सरप लाग्छ। अर्काको छोरी चाहिँ लिएर रुवाएको छस् तैँले। मेरो माइतीहरू त यस्तो होइन, इज्जतदार, हामी त बाघ मार्नेको सन्तान हो, कत्रो इज्जत थियो। यहीँ आएर तैँले गरेर तेरै सिकेको हो, तैँले गरेर सिकेको मेरो माइतीले, बुझिस्? तँ छस् नि त यहाँ इज्जतको लिलाम गर्ने, तेरै कारणले हो यहाँ। के सोचेको छस् मलाई? हँ? कहिले सुख शान्ति नदिने भइस् तैँले गरेर। साला भेना मिलेर के को टेन्सन हो मलाई यो जहिले जहिले। बेउरा खत्तम, अनुहार हेर्दा चाहिँ माया लाग्दो, टिट लाग्दो, बेउरा चाहिँ हेर न आमै। त ज्ञानी, तँ नै राम्रो, नबोलिकन बस्ने, म छुच्ची भन्ने बनाइ छैन गाउँमा सबैको अगाडि। जखम हिरो, जखमले हिरो।
चिया लिनु।
के भयो, चिया लिनु न।
तर्साउँथेस्? बिस्तारै आउन सक्दैन थिइस्? तर्साउँदी रहेछ, तर्साउने जस्ती चाहिँ आफू पनि अरूलाई पनि तर्साउँछ। हो,
यो कुखुरा पनि यतिखेरै यो तर्साउने जस्तो बुढो तर्साइरहेको बेलामा यो कुकुरले के अरे कुखुराले पनि यतिखेर तर्साउनु पर्ने।
मुख लाउँछेस्? भाले काटे जस्तो च्वाट्टै काटिदिनु पर्ला नि। धेर मुख लाउँदी रहेछ। तेरो नि बुढासँग बोल्ने सम्म तेरो यही हो? हाँ, तँलाई के पुगेको छैन? अँगालोभरिको मान्छे छु त म। हाँ, तेरो संस्कार यही हो?
होइन, तिमीलाई त चिया पकाएर लिएर दिँदाखेरि पनि गाली गर्छौ त बुढो।
निउ नखोजे निउ नखोज, चिया पकाएर ल्याएर दिए। बिस्तारी लिनु चिया, ए मेरो हजुर भन्न सक्दैनस्?
अनि तिमी आफै अनि चिया लिनुहोस् हजुर भन्दा तर्सिन्छौ त आफै, अनि के भन्नु हौ मैले चाहिँ?
नाटक गर्छ अहिले पड्काउँछु अनि गाला फुट्ने गरी। धेर बोल्छेस्? तेरो छोरछोरी हो म? छोरछोरीलाई हेपे जस्तो हेप्न थाल्यो त यसले त।
जहिले माया गरौँ भन्यो कि बुढो तिमीलाई, जहिले पनि तिमी तँलाई काट्छु, तँलाई मार्छु, तँलाई कुट्छु भन्नु बाहेक तिमीलाई आउँदैन।
त मसँग मुख धेरै नलाग, जा भित्र जा। खालि मुख लागेको लागेको गर्छ, जा भित्र जा। यसको त अनुहार पनि हेर्न मन लाग्दैन हौ मलाई। यहाँ आफू कुन मोडमा भेट्ने कुरा गरिरहेको थिएँ, यसले त नि यसले त। अब हेर त यी अघि अफलाइन भइहाल्यो। यसले गरेर नि, यसले गरेर मेरो दिमाग यति साह्रो सड्किन्छ नि। म मासलाई यो कुन दिनमा जन्मिछे क्या, यो कुन दिनमा जन्मिछे, कुन दिनमा मसँग भेट हुनु परेको यसको, कुन दिनमा बिहे गर्नु परेको मैले यसलाई। मर मर, त पनि करा मर, तँलाई म काटेर तेरो झोल खान्छु जाडामा पख्न। फ्याट्याट्या गर्छस् तेरो पखेटा पलाएको।
बिचरी कमला, यो छोरी मान्छेले पनि भाग्य कस्तो कस्तो लिएर आउनु पर्ने हो। आमा बन्नु पाउँदा त छोरी मान्छेलाई कति खुसी हुन्छ, कति भाग्यमानी ठानिन्छ। तर यो कमलालाई त पासो बन्छ जस्तो छ हौ।
अना हँस्या कहाँ राख्यो? यो मेरो दिनौँ हँस्याइ हराउँछ हौ। अना राख्छु त यहीँ राख्छु, छैन। सोनिया, आइ सोनिया, सोनिया,
हजुर।
त्यहाँ फोन मैले चार्जमा लगाएको छु, पापाले फोन गर्यो भने मम्मी घाँस काट्नु गएको छ भन्दै।
ल
साँच्ची सोनिया, तेरो मुमाले त फिटिङ टिङ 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 इङ्ग्लिस बोल्दै थियो, कहाँ सिक्यौ? कसले सिकायो?
कहाँ हुनु नि, फोनमा सिक्नुभयो होला नि। धेरै जस्तो मान्छेले दुरुपयोगको लागि फोन चलाउँछ, तर सदुपयोग गर्न जानु भने फोनबाटै मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ।
ल अन्त त जहाँको त्यहीँ छस् त। हेर सोनिया, तैँले जति फोन त नि बिजनेसम्यानले पनि चलाउनु त्यति चलाउँछस् त।
म पनि सिक्दैछु नि।
के सिक्दैछस् तैँले? 24 घन्टा तेरो फोनमा त चिकी पापा चिकी पापा चिकी पापा भनेको मात्रै सुन्छु।
अबै मम्मी, अहिलेको हिट गाना पो हो त, चुइङ्गम खिला के।
जा, ठ्याक्कै त्यो जुकाले त्यो मान्छे देख्ने बित्तिकै यस्तो थर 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 कान्छ, त्यस्तै त्यस्तो पनि गीत हुन्छ। अचम्म, के भन्दैछ गीतले? गीतको भाकाले के भन्दैछ? चुइगम खुवाएर तँलाई सुताएर चुम्मा खान्छु भन्दैछ, त्यस्तो पनि गीत हुन्छ? इङ्ग्लिस पो आउँदैन मलाई, हिन्दी त बुझ्छु अलिअलि।
म्युजिक हो कि मम्मी, म्युजिक। अहिलेको भाका जस्तो सुकै होस्, फिल म्युजिकले दिन्छ।
यी दिन्छ तेरो मुझिकले। भाका हो गीतको, भाका हुनुपर्छ, भाकाले मन छुनुपर्छ। के सन्देश बोकी आयो हे बादल, आकाशै छोपी परदेशमा मेरो प्रियलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि। के भन्दैछ भाकाले? विदेशमा ए बादल के सन्देश बोकेर आयो कालै निलै हुँदै परदेशबाट? कतै मेरो बुढालाई मेरो प्रेमीलाई केही विपत्ति पो पर्यो कि भनेर सोध्दैछ। यस्तो हुन्छ गीत भनेको, बुझिस्?
भएको मम्मी, यस्तो यस्तो पनि गीत हुन्छ, यस्तो गीत छ?
छ त तिमीलाई त तै त खालि यो सुकेको चाकहरूलाई चिकी पापा चिकी पापा यस्तै मात्र मनपर्छ। जा काम गर, म हिँडेँ घाँस काट्नु।
होइन, यो हाम्रो मम्मीले कहिले नसुनेको गीत गाउनुहुन्छ अनि कि आफै बनाउनुहुन्छ? के हो?
नाना के सब्जी बनाऊ?
ओइ छोरा, आइस, मलाई पका, मलाई पका, लु तँलाई भोक लाग्यो, मलाई पकाएर खा। के भनेर तँ नयाँ गरिन अँगालो मारेर हिँड्दै थिइस्, हाँ?
ओहो, अब त्यस्तो सोच्ने हो त, उता प्रेसरले ढलेर त्यो अलिकति मानवता पनि त हुन्छ नि। उठाएर लिएर
तेरो मानवता पेसरले ढलेको मान्छेलाई सफारीमा हालेर ल्याउनुपर्छ कि अँगालो मारेर ल्याउनुपर्छ? यो गाउँभरिको मान्छे मेरो दुश्मन छ, तिनीहरूले देख्यो भने के भन्छ? मेरो इज्जत कस्तो छ? मेरो त तैँले त इज्जतमा नाकमा त गुदल दिस् त,
नाकमा किन दल्छु मैले? विश्वास गर्नु न, अब मैले त्यसो गर्छु होला त? तपाईँको इज्जत कति छ भनेर त मलाई पनि थाहा छ त। अनि तपाईँको इज्जतमा म त्यसरी गर्छु होला त?
अनि के भन्न चाहिँ अर्काको बुढीलाई अँगालो मारेर ल्याउनु तैँले?
अब त्यहाँनिर बोक्ने त्यो सहजै त्यतिको लागि त्यसरी नै भयो त। अनि कसरी ल्याउने त? घिसार्नु पनि भएन, चोटपटक लाग्ने।
तेरो आमालाई भनिदिउँ, फोन गरेर सुना, मैले भनौँ।
लु नाना पनि केटाकेटी जस्तो नगर्नु न हौ, यति सानो कुराहरू के सुनाइराख्नु। मैले भने त नि, हामी बिचमा त्यस्तो केही पनि छैन। दुधको दुध, पानीको पानी, तेल र पानी जतिकै फरक छ।
मलाई नचिप्ला है नचिप्ला, त भकाइहाल्छस् के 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 कुरा गरेर मलाई।
धरो धर्म नाना, धरो धर्म। त्यो मबाट त्यस्तो पाप हुँदै हुँदैन पनि, त्यस्तो सोच्दै नसोच्नु। त्यसरी ल्याएँ, त्यसरी नै ल्याउनु पर्या हो। घिसारेर डोर्याएर पनि नमिल्ने भएर अब ढलिराखेको मान्छेलाई
अनि यसरी हातमा समाएर ल्याउनु हुँदैन? तैँले कसरी ल्याएको थिइस्? यसरी यसरी ल्याएको थिइस्। यसरी त आफ्नो प्रेमिकालाई, आफ्नो श्रीमतीलाई ल्याउँछ, त्यहाँनिर बाटोमा अरूले दिएको भए के भन्थ्यो? मेरो इज्जत के हुन्थ्यो?
जसरी ल्याए पनि ल्याउनु चाहिँ ल्याउनै पर्ने थियो नि त। अनि मान्छेले कसैले देखेन हो, कसैले देखेन, मान्छेले कसैले देखेन यसमा। त्यो तपाईँ त्यो सोच्दै नसोच्नु, टेन्सनै नलिनु। मैले पनि यसो मान्छे विचार गरेर लिएर आएको हो, अलिक त्यो अर्कै अर्कै बाटोदेखि आएको हो हामी।
दायाँ बायाँ नगरे कमले, म त भन्दैछु नि, हेर मेरो जिम्मामा बसेको छस् त, मामा माइजूले मेरो भरोसामा छोडेको, तँलाई माथि केही भयो भने त तँभन्दा अगाडि म जवाबदेही हुनुपर्छ। म त तँलाई त बाँकी राख्दिनँ नि, थाहा होला नि।
ए केही पनि भएको छैन कि, केही पनि भएको छैन, तपाईँलाई केही नै हुँदैन। लु मेरोपट्टिदेखि कुनै अप्ठ्यारै पर्दैन, ढुक्क हुनु न।
म त माइजूलाई अहिले फोन गरेर भनिदिन्छु म।
बच्चाको बानी अहिलेसम्म गएको छैन तपाईँको चाहिँ। फेरि केही पऱ्यो कि आमालाई सुनाइदिन्छु, कसलाई सुनाइदिन्छु, फोन गर्छु, घरि घर निकाला गर्छु।
अनि गर्छु त तँलाई माथि गरिस् भने त अहिले कहिले पोको पन्तुरो फालेर निकाल्छु तँलाई त म।
म तलमाथि गर्दै गर्दिनँ त, गर्दै गर्दिनँ त, अब सकेन।
त्यो केटीको चाला माला ठिक छैन नि। त्यो सानोको बाउसँग पनि रामाक्रिमिक मैले थुप्रो खेप थाहा पाएको छु कि अलि विचार गर्ने फेरि फसाउला। आजभोलिको केटीहरू त चलाक हुन्छ नि, सम्पत्तिमा सम्पत्ति छ, रूपमा रूप, डालमा डाल, कन्ने केटा त्यसमा पनि तँभन्दा त जेठी हो नि, थाहा होला नि। ए अर्काको बुढी हो, तलमाथि केही भयो भने जिम्मा लाउला, म जिम्मेवारी हुने छैन है केटा, हेर म भन्दैछु।
लु अब चाहिँ धेरै नै भयो। तपाईँ आफै सोच्नु त, धनौरीको भाइ म अब दायाँ बायाँ गर्नु त टाढोको कुरा हो, तपाईँको मलाई नै डर लाग्छ। इज्जतको बेग्लै छुट्टै छ। अनि म गर्छु होला त त्यस्तो काम? तपाईँ आफै हेर्नु त, मलाई हेर्दा त्यस्तै देखिन्छ त।
कोनी कोनी निको चाला छैन नि फेरि त्यो केटीको, मैले भनेको छु विचार गरेँ।
उसको जस्तो सुकै होस् न, मलाई के त्योसँग सरोकार। लु भन्नु त बरु टक्क, अब सब्जी चाहिँ के बनाऊ,
भित्र जान खोजेर पका के के छ,
के छ खोइ?
छैन भने गुन्द्रुक उमाल, मलाई त त्यत्तिकै पनि रुचिहाल्छ, खान्छु नि। टेन्सन भएको बेला त झन् डबल त्रिपल पो रुच्छ।
गुन्द्रुक चाहिँ हुनु परेन, कसले ल्याएको छ?
अनि खोज न, मैले खोजिदिनु पर्ने?
लु पानी उमाल्छु है म, पानी।
उमाल नुन हालेर त म त रुच्छ पो।
ओइ ढोका बस्तेस् अलक्षिणी, ढोका बस्नु हुँदैन थाहा छैन? त सङ्घारेलाई नि पसलमा गएर हेर।
हस्, बल्ल गयो बुढो, अब टिकटक बनाउनु पर्यो।
हुनु त उहिले हाम्रो आमाले भन्नुहुन्थ्यो, मासु काट्नेको बुढीको गु पहेँलो आउँछ, खेती किसानेको बुढीको गु हरियो आउँछ भन्थे, हो रहेछ। तर म त यो जाडोमा त एक दुई पिस मासु नखाइ सक्दै सक्दिनँ। मासु नखाइ त भात खाएको जस्तो लाग्दैन। अब एकछिन दक्षिणाकोतिर जानु पर्यो, त्यसलाई एक दुई वचन भनेर आउनु पर्यो।
अनि भण्डारी कान्छा कता?
को पो?
म नि नानी।
अबुई सानेको मुमा पो?
हो नि नानी, चिनेनौ?
चिनिन नि। अनि आमा के हाल गरेको यो भैँसीलाई हिलो छ्यापेको जस्तो?
यो ट्रेडिङ गरेको के नानी?
ट्रेनिङ सिक्दै हुनुहुन्छ?
ट्रेडिङ। यो भण्डारी नानीलाई पनि इङ्ग्लिस फिट्टिकै आउँदैन रहेछ। अहिलेको त्यो जुन चलिरहेको छ नि त्यसलाई ट्रेडिङ भन्छ क्या नानी, त्यही गरेको के मैले पनि छप एकदम राम्री भयो कि के
ए ट्रेन्डिङ भन्नुभएको?
ट्रेन्डिङ। ए खोइ ट्रेडिङ हाम्रो गाउँतिर त त्यसैलाई ट्रेडिङ भन्छ, अब तिमीहरूकोतिर के भन्छ म चाहिँ जान्दिनँ है नानी, तिमी नै जान।
ल के हाल गरेको यो, अचम्म लाग्छ हो। यो भन्छन् नि मान्छेले आधी गाग्रो पानी छल्केको जस्तो भनेर। व्रत तीर्थ धाम जानुपर्ने उमेरमा अब यो ट्रेन्डिङ र स्ट्रेन्डिङ हरेक थोकलाई फलो गरेर बस्छिन् आमै। सानेको बाउ विदेश गएको, आमैलाई पैसा चढेको छ हौ। सानेको आमा चाहिँ किक्रिक्क परेर 10 नङ्ग्रा खियाएर हिँडिरहेको हुन्छ। हेर त आमैको हालत। थट, हाम्रो गाउँ पनि विचित्र छ हौ।
भगोइनी, अ भगोइनी,
दिपिका आएछ। हन मातेर आयो कि क्या हौ? मातेर आयो भने त यो दिपिकासँग त म त सक्दिनँ। मातेर आएको थियो भने त म त भाग्छु।
छैन कि क्या यो कुरोटे नि त?
ए मातेको रहेन रहेछ।
यो भगुई त घरमा छैन जस्तो छ, जानु पर्यो अब।
छु छु
ल घरमै रहेछ त। त्यत्रो बोलाउँदा कहाँ गएको थियो? तिम्रो कानमा ठेडी लगाएको थियो कि लगाएको थियो?
टोइलेटमा थिएँ हौ।
भगुई भगुइनी ज्यान जोगाउने ढाटुई
तिमीलाई थाहा छैन हुलमुलमा बिउ जोगाउनु अनिकालमा जिउ जोगाउनु भनेर?
खुबै जान्यो। उखान पनि आफू कस्तो, उखान पनि त्यस्तै मिलाएर भन।
नरिसाउन हौ दिपिका, दुई दिनको जिन्दगीमा रिसाएर के गर्छौ?
तिमी चाहिँ दुई दिनको जिन्दगीमा भागेर के पाउँछौ?
कहिले भागे हौ म चाहिँ, कहिले भागे?
ला अहिले भागे भनेर देखाउँछु अनि थाहा पाउँछौ।
लु देखाउ न त, देखाउ, कता देखाउ त, लु लु।
खानु र बस्नुको साथी।
अनि हेर त दिपिका, मलाई लापा खेल्छु जस्तो देखिन्छ त? लापा खेल्ने साथी हुनुलाई त
साथी भनेको त हेर, हाँगेको आमा र सानेको आमा जस्तो हुनुपर्छ। उनीहरू कहिले छुट्टिँदैनन्, जहिले एक हुन्छन्। जस्तैले पनि उनीहरूलाई हल्लाउन सक्दैन। जस्तो समाज आओस् न, तिनीहरूलाई हल्लाएर सक्छन्? सक्दैनन्।
तिनीहरू त मान्छे हो त, मान्छे होइन त दिपिका, तिनीहरू त सिंह हो, सिंह।
सिंह न फिङ्ग।
दिपिका कहाँ गएको? नजाउ न हौ, किन रिसाएको?
यी देख्यौ, यो हो सानेको आमा र हाँगेको आमा भनेको।
हेर दिपिका, सबै मान्छेको एउटै सोच हुँदैन क्या। अब उनीहरूको सोच मिल्यो, उनीहरू साथी भयो। अनि मेरो कुरा ध्यान दिएर सुन, ज्ञान मिले गुरु बनाऊ, सोच मिले साथी बनाऊ, मन मिले जीवन साथी बनाऊ।
तै पनि केही नमिले एक्लै रमाऊ, अनि तिम्रो र मेरो केही पनि मिल्दैन।
लु दक्षिणा, उसो भए हामी आजदेखि नबोलौँ ल, हामी मिलेर नबोल्ने है, अब दुईजनै नबोलौँ ल।
नरिसाउ न हौ दिपिका, बरु मेरोमा अलिकति विष छ, बरु खाऊ न।
खाँदिनँ होला हौ, खान्न होला है, अलिकति खाए टाउको दुख्छ, खाँदिनँ ल,
तर धेरै चाहिँ दिँदिनँ है, अलिकति मात्रै दिन्छु नि,
खाँदिनँ होला हौ दक्षिणा बो,
खाऊ न अलिकति।
टाउको दुख्छ बो।
श्रीमान प्रधानाध्यापकज्यू,
हजुर,
कानमा डट सिउरेर काखीमा कपी सिउरेर कसलाई चिठी लेख्नु जानु आँट्यौ?
कसलाई चिठी लेख्नु र यो उमेरमा? त्यहाँ कुखुराको ढोका भत्केको छ, यसो नापजोख गर्नु पर्यो, नापेर लेख्नु पर्यो भनेर डट कपी बोकेको। अनि त्यो ढोकामा प्लान सिटलाई नाप्नु पऱ्यो क्या, टिनको प्लान सिट। अनि पाडा सार्दै नै माथि दोकानबाट लिएर आउनु पर्यो भनेर डट कपी ठिक्का पारेको नि,
त्यो कमलले काम बिगार्ला जस्तो छ हौ।
होइन होला?
के को होइन भरे फ्याट्टै ल्याइदिएको भने त माइजूले त त्यसलाई त मार्छ मार्छ, मलाई पनि त डाँडा कटाउँछ त नि।
अब मन मिलेपछि के को आमा, के को नाना, के को बहिनी?
के अरे
अब ऊ बेला तिमीलाई पनि त तिम्रो माइतीले रोकेकै हो मसँग जानु खोज्दाखेरि। अब के गर्छौ त? अब यस्तो खाइलाग्दो खानदानी ज्यान देखेर हाम फालेर आइहाल्यौ।
खाइ लाग्छ अरे? नाम मात्रै खम्बासिङ भएर के गर्नु? जिउ एक पेला पानीले नुहाउने जिउ छ।
त्यसो भए किन त अनि हाम फाल्दै आइहाल्यौ त मसँग,
त्यति बेला आँखा बन्द भएको थियो क्या मेरो, चिसो लागेर कचेराले धुवाँ धुलोले आँखा बन्द भएको थियो, त्यही भएर आएँ। खानदानी खाइलाग्दो ज्यान त मेरो छ, म जस्तो राम्री को छ र? हेर त, मेरो जिउ खाइलाग्दो चडक्क परेको राम्रो छ। मेरो आँखा हेर त हरिणको जस्तो, गाला हेर त मुस्ताङ जोमसोमको स्याउ जस्तो छ। मेरो दाँत ओहो अनारको दाना जस्तो छ। मेरो अनुहारको मोडा हेर त पृथ्वी जस्तो छ। अब उम्लाको त झन् के कुरा गर्नु, चिनी चम्पा केरा जस्तो छ। मेरो कान त खरायोको जस्तो छ, नाक त झन् नेपालको सान सगरमाथा जस्तो छ। ओहो, आफ्नो वर्णन गर्दा त आफैलाई लोभ लागेर आउँछ हौ।
होइन? त्यसो भए मलाई छोड न त।
ऊ यस्तै भन्छ क्या, आफ्नो तारिफ पनि गर्नु नपाउनु म राम्री छु भनेर। तिम्रो सालो केटालाई अलि याद गर। अब आफ्नो थैली बलियो गरेर कस्नु सकिएन, अरूलाई त चोर लाउनु पर्यो नि। चोर लाउनु गएँ म।
अबुई, मेरो धनौरीले उसको रूपको वर्णन गरेको त कस्तो खतरा डरलाग्दो चित्र पो बनिएछ हौ। तर ऊ छ पनि यस्तै। अब पाडालाई पानी दिनु जानु पर्यो, त्यहाँबाट नि खोरसोर नापेर अनि कपी लिएर चोकतिर जानु पर्यो सामान लिन।
दिपिका अब चाहिँ छैन है, नमाग है।
छ्या, यो दक्षिणा त मनमा भएको कुरा कस्तो सर्लक्कै भनिदिएको हौ। अनि कहिलेकाहीँ त मनको कुरा पनि लुकाउने गर क्या, कस्तो एक्कासी मन खैमा मुखैमा छैन भनेको।
छैन नि त,
ल ल, माग्दिनँ हौ माग्दिनँ। अरे त्यो त भडारी जस्तै छ त।
नबोलाउ है त्यसलाई, नबोलाउ। अहिले त्यसलाई बोलायो भने म तँसँग दोहोरी खेल्नुपर्छ।
ओ भडारी आऊ यता, कहाँ हिँडेको हौ?
होइन, गाउँकै दुईजना छिल्लिएका मानिस के पो गर्दैछ हो?
जे गरे पनि तिमीलाई चाहिँ के मतलब?
होइन भण्डारी, तिमी आएको कि गएको कि कहाँ गएको?
ल अब यो कुरा अरूले भन्दाखेरि मिठै सुनिन्थ्यो, तिमीहरू दुईजनाले भन्दाखेरि त के सुन्छु सुन्छु हो म त। थट्टेरी पहिला अब भण्डारी थिएँ, त्यो पछाडि भण्डारी भएँ, अहिले त भण्डारी।
हेर हाड बिगरको जिब्रो कतिखेर चिप्लिन्छ चिप्लिन्छ थाहै भएन, नरिसाउ है।
हन यो रिसाए पनि के चाहिँ हुन्छ हौ?
हेर दक्ष, कुन दिन चाहिँ नि म
के गर्छस् हौ, के गर्छस्? आइज खेल्छस् जाँठा, आइज आइज, लक्ष्मण रेखा केरी कोरी कोरी खेल्ने आइज।
हेर भण्डारी, यो दक्षिणा पुड्कीसँग चाहिँ नखेल है, हो चिचा तिम्रो कट्टु मुनि जगाउनु गाह्रो पर्ला नि फेरि।
फटाइहरू के के भन्छ भन्छ, अझै एउटा छोरो जन्माउनु छ।
तैँले जन्माइराख्नुपर्छ र मुसिका आमाले जन्माइहाल्छ नि।
दक्षिणा पनि के भनेको बारी मात्रै भएर भयो, त्यहाँ बिउ चाहिएन।
ए मुसिका आमा रेडी हुनुपर्छ, त्यस्तो बिउहरू त कति कति।
हेर दक्षिणा, तिमी सबैजनासँग मिल, तर प्लिज मेरो बुढीसँग चाहिँ नमिल। मेरो बुढीसँग मिल्यो भने तिमी भन्दा डेन्जर भएर निस्किन्छ मेरो बुढी।
तँसँग दिनरात सुत्दा उठ्दा त बिग्रेको छैन, मसँग बोल्दा के बिग्रिन्छ र? म भन्दा त खत्तम छिस्।
होइन दक्षिणा, कस्तो मुखमै पक्कै भनेको?
तामाङ नि हो, तामाङ नि हो, मुखमा मात्र होइन, कुन दिन तेरो मुखभित्रै पसेर बोलिदिन्छु।
दक्षिणा मुखैभित्र चाहिँ नपसिहाल है, बोकाले त फेरि घाँस मजाले चपाउँछ नि।
त्यसको मुखभित्र पसेपछि त्यसको दाँत सात सबै झारिदिन्छु, चपाउन कसरी चपाउँदो रहेछ।
लु म हिँडेँ, बरु कालसँग बात मार्न गफ गर्न सकिन्छ, तिमीहरू जस्तो गाउँकै छिल्लिएकोसँग चाहिँ ना बाबा ना।
जान त नि हाँगेको आमासँग बोल।
लु हेर त दिपिका बोलेको, हेर त,
ऊ हेर देखे, ऊ छुइहाल्यो, कम्ताको छ छोरी मान्छे छुनु त सिपालु छ नि।
खैकने तिमीहरू त लप्परे जत्तिकै लप लप बोले जत्तिकै बोल्छौ।
लु त्यति साह्रो पनि नभने दिपिका, यो संसारमा यही मात्र केटा छ भने पनि म त आत्महत्या गर्छु, तर यस्तोसँग चाहिँ ल पर्दिनँ म।
हेर त दिपिका, म यति राम्रो चिडिक्क परेको छु, यो जस्तोसँग ल पर्छु म?
खैकने म थाहा पाउँदिनँ, जाँठा जाँठीहरू 20को दिन्छ 100को कुरा गर्छ सोध्छ। हिँडेमा
नजाउ न हौ दिपिका, यो पापीको छेउमा एक्लै छोडेर।
ल म त्यति साह्रो पापी पनि छैन है दक्षिणा, भुइँपोथीलाई हेर्ने।
भुइँपोथीको नै मासु चखिलो हुन्छ।
मामा, मामा, मलाई यो होमवर्क सिकाइदिनु न।
हजुर। मबाट पार लाग्छ त। खोइ अनि केमा लेख्ने त?
मामा, मलाई आलु भुटिदिनु न ल।
धेरै आलु नखाऊ, साग छ साग खाने, आलु खायो भने मोटाउँछ।
मामा, मैले मेरो आधी मासु तपाईँलाई दिने भनेको छु र?
छैन,
अनि भुटिदिनु न आलु।
धनौरीको छोरा त हो।
म र मेरो आमालाई आफ्नो ज्यानको चिन्ता छैन, अरूलाई चिन्ता किन भएको?
ल त्यो त बदमे होइन? हो त, त्यो बदमे नै हो। आँखा झिमिक्क पारेर यसो मात्रै हेऱ्यो भने त्यसको बुढीले मलाई जिम्मा लगाउँछ।
को हो? छोरी मान्छे जस्तो छ त। होइन मरेको कि जिउँदो हो? हल्लिँदैन पनि, सास पनि फेर्दैन। होइन मरेकै हो पक्कै पनि, मरेकै हो। भाग्छु।
गाइज।
ल गइसकेछ। कहिले यो गाउँ छोडेर जानु नि? मेरो खिरमान सोल्टी कहिले आउँछ होला? प्लेनमा उडाएर कहिले अमेरिका लान्छ होला है?
भन त्यो हात्ती कहाँ हिँडेछ?
त्यो आफ्नो बाटो हिँडिरहेको हात्तीलाई नजिस्काउन, अहिले सुँडले नै फाल्देला अहिले।
अनि के गर्छ हौ त्यसले चाहिँ?
चुप लाग न, उसले त सियो झरेको पनि थाहा पाउँछ क्या।
डर्छे रोइ।
डराएको होइन हौ, तिम्रो पो सबै थोक छ, सबैसँग झगडा गर्दा पनि हुन्छ त, मेरो त केही छैन। भोलिको दिनमा उसैकोमा माग्न जानुपर्छ।
लु दक्षिणा केही छैन चाहिँ नभन ल, तिमीसँग सबै थोक छ, तर लोभले नदिएको तिमीलाई, लोभले किन्नु दिँदैन अनि सबैसँग माग्दै हिँड्छौ।
अब आफ्नै बिसले दुःख पायो। त्यो हाँगेको र हाँगेको आमा र सानेको आमा भन् यस्तो भन भन गर्छ।
कपाल पनि छिर्नु। चिङ्गम खिला लेट रही चुम्मा चिकी पापा चिकी पापा। होइन, मलाई त नाच्नै आएन कि क्या हो? अरूको पुरै कम्मर हल्लिन्छ, मेरो चाहिँ जिउ हल्लिन्छ त। फेरि एकचोटि बनाउनु पर्यो, भएन यो। Right, 1 2 1 go. Chewing gum खिला लेट रही चुम्मा चिकी पापा चिकी पापा। अब त भयो कि?
आमा अनि कस्तो खालको मेकअप गरेको, सबै यता यता दलेर सबै बिग्रियो खालको, म मिलाइदिन्छु ल। फुलको आँखामा फुलै संसार,
संसार काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै संसार।
मुसीको आमा, आजकल त मलाई त नि यो एक्लो जिन्दगी साह्रै प्यारो लाग्छ हौ नानी।
मलाई पनि हो आमा,
अनि तिमीलाई चाहिँ किन हौ अनि? अँगालोभरिको श्रीमान छ, तिमीलाई चाहिँ किन त्यस्तो लागेको? आफू त जिउँदो राँडी परियो।
अँगालोभरिको श्रीमान भएर के गर्नु आमा, उसको मनै अरूतिर छ। हेर्दा पो तपाईँले मेरो बुढा जस्तो देख्नुहुन्छ त। यस्तो रहेछ क्या आमा, जब छोरी मान्छे एक्लो यो हुन्छ नि, त्यस पछाडि बुढा हुँदा पनि नहुँदा पनि यही टिकटक छ, टिकटक बनायो मन भुलायो त्यही रहेछ। बुढा छ भनेर मात्रै हुँदैन क्या, सन्चो बिसन्चो सोच्नुपर्छ। जतिखेर पनि टाउको घोप्टाएको छ, घोप्टाएको छ है, मोबाइल दिनभरि हेरेर बस्छन्। अनि यसो मैले टिकटक बनायो गाली मात्रै गर्छन्, यसो गर उसो गर, आमामा घोचपेच त थोरा गर्दैनन्। अनि के गर्नु त्यस्तो? त्यो अँगालोभरिको बुढा छ भनेर मात्रै पनि हुँदैन रहेछ क्या आमा। ए तपाईँ बरु खुसी हुनुहुन्छ क्या, मलाई पो यसो खुसी भएको देख्नुहुन्छ त। यो खुसी भएको जस्तो मात्रै गरेकी हुँ क्या मैले।
ओइ विश्व सुन्दरी, गाउँको हेमा मालिनी माधुरी दीक्षित कुनामा बसेर लुकेर बसेको छ क्या हो?
ए नाना पो आउनुभएको रहेछ, बस्नु न।
नाना अरे, कुन आधारमा नाना भनेको? कसरी चाहिँ म नाना परे तेरो? घरमा बस्दा पनि सल बिछाएर हिरोनी जस्तो ल्या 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 ओहो चडक्क परेर बसेको, के आधारमा चाहिँ तैँले मेरो भाइलाई फसाउनु खोजिस्? हँ? लाज सरम घिन छैन? आफूभन्दा कान्छो कन्ने केटा, धन सम्पत्ति भएको, अझ जात पनि मिल्दैन, उमेर पनि मिल्दैन, स्तरै मिल्दैन, के भनेर चाहिँ त्यस्तो दिमागमा आयो तेरो? के सोचेको छस् तैँले? तेरो नि म जगटा सगटा छरिदिन्छु त्यहाँ। मेरो भाइलाई त्यहाँनिर ललाइ फकाइ गरेर तैँले तेरो म निकै विचार गर्दैछु कि केही भनेन, दया माया गर यसो, अनि त दुःख पाएको भनेर यसो माया गरेको मलाई नै छुरा रोप्ने, मेरै भाइलाई फकाउने। मेरो भाइ ऊ झारपातले पनि नछोको कन्ने केटा हो। तँ नानीको आमा के भनेर पछि लागिस्?
होइन यो हाँगेको आमा के भनेर उफ्रिँदैछ नयाँ घरिनसँग?
के भनेर चाहिँ सोचेर दिमागमा के आएर पछि लागिस्? कसरी चाहिँ आँट आउँछ कन्ने केटालाई त्यसो गर्नुलाई? सोझी छ, केही भन्दैन भन्ने जस्तो लाग्यो। नक्कली, देख्नै नआउने केटा, राम्रो मान्छे देख्नै नआउने, पछि लागिहाल्नु पर्ने हिरोनी घुस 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 गर कोडी भित्रभित्रै अरूलाई फसाउने। के चाहिँ भनेर उ गर्नु?
के भयो? के भयो?
हाम्रो कमलेसँग यहाँनिर लागि परेको क्या, कमलेलाई फसाउनु खोजेको।
मैले पनि देखेको अस्ति अँगालो मारेर लेखो। के भनेर अँगालो मारो कमलेले?
त्यही त
अँगालो मार्दा कसरी अँगालो मार्नु चाहिँ दिनु? हेपेको हेपेको हामी सोझो छौँ भनेर हेपेको। यसरी गाउँमा बसेर दुनियाँको छोरा बुढा बिगार्ने
हो त नि, कसरी दिमागमा आउँछ त्यसरी? उसलाई साह्रो गाह्रो पर्यो लु है त, हो नि।
होइन, हामीले गरेको होइन। झन्डै झन्डै मेरो घर भाँडो। कन्ने केटा आफ्नो उमेरभन्दा सानो भाइ जस्तोसँग के गरेको? लाज हुँदैन, सरम हुँदैन? त्यति साह्रो।
आफू फेरि बिहे गरिसकेको छ, कन्ने केटा छ, न उमेर मिल्छ न जात मिल्छ, प्रशस्तै धन सम्पत्ति भएको, जमिनदारमा जमिनदार, पैसामा पैसा, अझ भन्ने हो भने कुकुरले बाघ मार्ने गाउँको हो हामी, कत्रो इज्जत छ।
अँ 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 अन्त बाघ मार्ने गाउँको पो त के सोचेको तिमीहरूले लर्तले? भन, सिनो पो भयो त हौ। यति साह्रो छोरी मान्छे त मैले त जिन्दगी कहिले पनि देखेको थिइनँ त हौ। भन, बरु पुरै अगाडि कुकुरदेखि सावधान भने जस्तो अगाडि बोट राख्नु, केटाले त यता आउनु, तर एकदम बिग्रेको नासिएको चाहिँ है, राम्रो अर्काको बुढा अर्काको राम्रो राम्रो भाइहरू चाहिँ होइन।
सानेमा कराएर त घाँटी सुक्ला जस्तो भयो, अलिकति चाहिँ जगटौँ ल।
त्यसो चाहिँ नगर्नु, हात चाहिँ नलगाउँ न, हात चाहिँ नलगाऊँ, हात नलगाऊँ, ओइ ओइ नलगाऊँ, केही नलगाऊँ, हिँड्न त लु लु।
किन हात नलगाउनु, खुट्टा लाउँदा त हुन्छ होला नि त। यसले के छ हेपेको मेरो यस्तो यस्तो ह्यान्डसम भाइलाई?
अँ होइन होइन, हात चाहिँ नलगाउन, हिँड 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 हिँड
छोड्न छोड्न छोड, म त्यसलाई कुट्छु क्या, तँलाई म जगटेर आउँछु।
हिँड, घर घर चाहिँ हिँड,
छोड्न। तैँले मलाई कुटेको, हात लगाएको तैँले?
हात होइन नि, म खुट्टा पनि लाउँछु, सम्झौता मान्नु पर्दैन। के भनेर कुट्नु?
अनि त्यहाँ त मेरो सपोर्टमा बोल्दै थिइस् त, यहाँ अहिलेको अहिले पार्टी चेन्ज।
अब हेर हाँगेको आमा, तिमी मेरो साथी हौ। तिमी जति नै गलतै भए पनि, तिमी जति नै नराम्रै भए पनि समाज र मान्छेको छेउमा त म तिम्रै सपोर्टमा लाग्छु नि, तिमी मेरो साथी हौ।
अनि एकान्तमा एक्लै हुँदा चाहिँ झापड हान्छु।
हेर हाँगेको आमा, तिमीले त्यसरी हात लाएर हुन्छ? निठो कुरा के हो बुझ्नु परेन? त्यहाँ अँगालो मार्ने तिम्रो भाइ पनि थियो, तिम्रो भाइ
होइन अरे हौ, होइन अरे, हाम्रो कान्छाले त त्यसलाई चक्कर लागेर बिचरा भनेर सहयोग गरेको अरे, भाइले नै होइन भनिसक्यो, त्यही होइन त उस्ती। आज मेरो भाइ, हिजो अस्ति तिम्रो बुढा, भोलि पर्सि भण्डारी, अनि मेरै बुढा, गाउँै सखाप पार्नु त नकचरीले त।
त्यसो भनेर नहिनै देखेको छौ भने साँच्चीकै उसले पनि माइती पो मानेको थियो कि साँच्चीकै चक्कर लाग्यो, उसले पनि त्यसो गरेको थिएन। बोलो त बिचरा,
यो नबोलिकन घुसघुसीहरू झन् खतरा हुन्छ क्या, तिमीलाई थाहा छैन। तिमी र म मुखको मात्रै ट्याउ ट्याउ हो, हजुर ज्यू भन्नेहरू चाहिँ डेन्जर हुन्छ क्या।
अर्काको चरित्रमा औँला उठाउनु नखोज है, भोलि गएर पत्ता लगा भन्न लाउनु सक्छौ? मुख जहाँ पनि त्यहाँ पुतु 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 चलाउनु हुँदैन। थुतुना हो बोल्छु भन्दैमा बोल्नु पाइँदैन अहिलेको जमानामा, अलिक थुतुना चुप राख। उसले पनि माइती मानेर साँच्चीकै चक्कर लागेर उसले पनि त्यस्तो सोचेको थिएन कि मान्छेलाई दुनियाँलाई हँसाउने काम नगर। आफूले पनि भङ भङ फुक्यो भने अहिले सुन्नुहोस् त, त्यो दक्षिणाहरूले त्यो बटारेहरूले अनि तिम्रै बेइज्जत गरिदिन्छ, तिम्रै भाइको बेइज्जत गरिदिन्छ, हो कि होइन भन त? मुख चुप्प राख।
रिस उठ्दो जगाट्नु अघि उफ्रिनु गइहाल्छ है, अनि पाखुरा सुर्के पक्कै दिएर ढालिदिन्छ। अनि एकचोटि लडायो भने त लुते लुतेको बल झन् धेरै हुन्छ, भक्कै लडायो भने तिमी त उठ्नु सक्दैनौ त।
उठ्नु नसके पनि घिसेर भए पनि थिचिहाल्छु नि त्यसलाई म।
ठिक छ, हेर गाई नभएको बियो र त नि।
होइन के साह्रो मर्नै लागेर आउनुभयो त, कहाँ पुगेर आउनुभएको भेना?
भाइ त्यहाँ पर पाडा पगालाउनु गएको थिएँ, पगालाएर फर्किँदाखेरि त तोरीबारीमा त एउटा छोरी मान्छेको लास लडिराखेको पो देखेँ मैले त।
ए होइन होला,
हो नि।
तर बेर पनि छैन हौ। अचेल यो छोरी मान्छेहरू जहाँ पाए त्यहीँ मार्दै फाल्दै बलात्कार गर्दै, बालिकाहरू पनि त्यस्तै विभिन्न समाचारहरू सुनिन्छ। यसो गरौँ न त, जाउँ न त एकचोटि हेर्नलाई, होइन?
होइन होइन, नजाउँ भाइ नजाउँ, बरु यहीँबाट पुलिसलाई फोन गरिदिउँ।
किन?
त्यहाँ हामी गयौँ भने त पुलिसले फेरि हामीलाई नै अपराधी ठान्छ नि फेरि।
ए भेना होइन, हेर छुनु पो मिल्दैन त, टाढोदेखि हेर्नु त मिल्छ नि त। जाउँ न जाउँ।
होइन होइन, होस् होस्, नजाउँ नजाउँ हौ, होइन नजाउँ नजाउँ, होइन नजाउँ न हौ, मलाई त साह्रै डर लाग्छ।
किन जाउँ न। धनौरीको बुढा कुकुरले बाघ मार्ने गाउँको ज्वाइँ, त्यस्तो भएर पनि के डराइराखेको? हिँड्नु न एकचोटि हेरौँ, बा प्रेसरले ढलेको पो हो कि सुतेको पो हो कि? हिँड्नु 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 हिँड्नु।
होइन नजाउँ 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 भाइ। हत्तेरिका जिन्दगीमा मैले आजसम्म एउटा कमिला धरी त मारेको छैन। भरे त्यो लास साँच्चै नै मरेको थियो भने त मलाई त रातभरि निन्द्रा लाग्दैन डरले फेरि।
के साह्रो डराउ छेरुवा हो भेना, तपाईँ त के साह्रो डराउनु भएको? जाउँ न, हिँड्नु न, को रहेछ हेरौँ, हिँड्नु न।
होइन नजाउँ, ठिकै छ, म अलिक परैबाट देखाइदिन्छु कि भरे साँच्चै नै मरेको थियो भने त म त फेरि अरू ठाउँ लुकाउनु सक्छु, डर लुकाउने ठाउँ हुँदैन, म त परैबाट हेर्छु ल।
छ्या, यत्रो ज्यानकाजी बुढीको बुढा भएर लाज पनि हुन्छ है अलिकति चाहिँ, डराउने हो यस्तो मसल ससल भएको मान्छे। ए टेरिका जाउँ न भने आउनु न यहाँ।
होइन नजाउँ नजाउँ,
दीपिका, ए दीपिका, ए अनि कता हिँड्ने हो दीपिका तिमी?
अपुई आमा पो रहेछ, मैले झन्डै नचिनेको कति राम्री हुनुभएको।
तिमीहरू त अनि अर्काको कुरा काट्दा भेला हुँदा उता उति बेला फल्ने त्यस्तै चिल्ने त्यस्तै उति त्यस्तै, तिमीहरू त्यसै ठिक्क हुन्छ। आफू त I my life love भनेको इङ्ग्लिस नेपालीमा नि दीपिका, म आफ्नो जीवनलाई माया गर्छु, म राम्री हुन्छु भनेको के?
ए हुन आमा, तपाईँ कति पढ्नु भएको?
खोइ उस बेलाको जमानामा 12 क्लास पढेको हौ नानी, तर म भनेर हिँड्दिनँ।
हो रहेछ आमा, ठ्याक्कै पत्ताएँ। क्लास भन्ने बित्तिकै धेरै पढ्नु भएको रहेछ नि तपाईँ त।
हो नि नानी, हाम्रो परिवारमा सबै शिक्षित थियो के, तर के गर्नु, बुहारी पो काम नलाग्ने गवार अनपढ अन्ना धन्नाको आयो के।
लु आमा, त्यति साह्रो पनि नभन्नु, तपाईँको बुहारी कम्तीको बाठी छ, इङ्ग्लिस पनि नआउला, हिसाब त कम्प्युटरलाई जितिदिन्छ फटट।
त्यो पनि मैले सिकाएको त हो नि।
ए आमा, उसो भए तपाईँ त यति जान्ने हुनुहुँदो रहेछ, इङ्ग्लिस र गणितको ट्युसन पढाउनु न, पैसा त छ्याप्प छ्याप्प आउँछ। लु आमा, म गएँ ल, उता हिँडेको, लु गएँ है।
दीपिकाले कुरा त ठिकै गरेको हो, यो गाउँकोलाई अङ्ग्रेजीको ए आउँदैन। ए मलाई त आउँछ अङ्ग्रेजी, कोरिया भनेर विराटनगर झार्दा पनि भइरहेछ, जापानिज भनेर भक्कु तामाङ भाषा सिकाइदिइरहेछ, म पनि अङ्ग्रेजी भनेर संस्कृत सिकाइदिनु पर्यो।
खोइ कहाँनिर? ए आउनु न है,
उति हो भाइ, उति उति, म त जान्न, उति उति, होइन म जान्न, होइन म जान्न भाइ, गएर हेर्नु नि, म जान्न के।
खोइ जाउँ न जाउँ न जाउँ न, हेर आउनु न तेरिका। खोइ छैन त नि,
ती थियो होइन, यहीँ नै थियो त अनि,
अनि खोइ त खोइ त खोइ
होइन यहीँ देखेको मैले अघि फर्किँदाखेरि। ला भनेपछि त हिजो औँसी थियो, पक्कै भूत निस्किन थालेछ अहिले त दिउँसै।
भनेपछि त्यो त चुडेल पो होला त। चुडेल होला भाइ, म त गएँ।
ल हेर न, हेत्तेरिका बुढी चाहिँ भने भुतैलाई तर्साउला जस्तो छ, भुतैसँग लापाइ खेल्छु जस्तो गर्छ। बुढा चाहिँ भने यस्तो लो मुतेछ। भेना भेना
हन लौ, फेरि खम्बासिङ बुबुलाई बुढीले खेदायो कि क्या हो? कुद्दैछ त हौ। हन लौ, अरू बेला बुढीले खेदाउँथ्यो, आज फेरि सालोले खेदाएछ। बिचरा खम्बासिङ बुबु, नाम मात्र रह्यो हौ खम्बासिङ पनि। हन हेर्दा हेर्दै रात पऱ्यो हौ। बिहान उठ, भात पका, खा, नानी हेर, यो 2 केजीको चाक उठाउँदै रात परिजान्छ हौ। हुनु त यो पुस फासफुस भन्छ, हो रहेछ।
हो रहेछ हाम्रो भेना चाहिँ।
भाइ लु मेरो त सातो गए जस्तो छ, भरे ज्वरो आयो भने नि तिम्रो नानाले मलाई त मार्छ जिउँदै।
को मातेर सुतिरहेको थियो होला, उठेर गयो। साँच्चै नाना खोइ
अब तिम्रो नानाको के कुरा गर्नु, अब आफ्नो थैली दर्र बाँध्नु सकेन, अर्कालाई दोष लाउनु गएको छ।
के भन्नुहुन्छ?
अनि नयाँ घरेनीसँग के चक्कर छ अरे नि, तिम्रो नानाको नाक त कुकुरभन्दा कडा छ, उतैतिर सुन्दै गएको छ। ल हेर त, आफू भने भूतसँग डराउँछु, ऊ भने मान्छेसँग डराउँछ। किनभने म गल्ती गर्दिनँ नि त।
इस बदामे
ल के भएको? होइन यो मान्छेलाई गुले चेप्यो छ है क्या हो? यत्रो ज्यान छ मेरो, देख्दैन त, मोबाइलै झारिदियो हेर त। किन पो कुदो यो मान्छे? दक्षिणा, ए दक्षिणा,
के हो यो?
घाँस छैन, ढुट्टे घाँस काटेको हो अलिकति बाख्रालाई।
बुढाले पैसा पठायो कि क्या हो? यति लामो सिन्दुर लगाएछौ त। अनि यो चाहिँ के ब्याज?
होइन हौ, तिमी चाहिँ लु हिँड।
सानैमा तिमीले एक झापड हानेपछि चाहिँ सबै कुरा मैले बुझेँ, तिमीले भनेको कुराहरू सबै बुझेँ, आरती उपदेश पनि लिएँ कि। त्यो हाम्रो कमलेलाई नै एकचोटि तिमीले सम्झाइदिने हो कि?
ल यो घाँस छोडौँ घरमा अनि जाउँ न। ल
ए मभन्दा ठुलो तेरो घाँस भयो तँलाई?
लु धेर नठुस्की, लु।
त मेरो यस्तो साथी होस् नि त जसको म कुटाइ खानु पनि तयार छु, तर सम्बन्ध गुमाउनु होइन क्या।
दक्षिणा, ए दक्षिणा, ओइ पुड्की,
के
तेरो भोलि बे
मुसा काटी उता लैजा, खसी काटी यताले।
राम्रोसँगले बोल्न आउँदैन।
सपना नदेखि हुन्छ, त्यही पनि तँसँग मजाले बोल्नु। धेर मेरो घर नआइज है, मान्छेले शङ्का गर्छ।
सुन न यहाँ एउटा कुरा, त्यो कमले गुर्र कुदेर जाँदै थियो, मेरो मोबाइलै झारेर झन्डै फुटाइदियो। कहाँ कुदेको?
युके लौरे भिड्दैछ।
ल युके लार्वे पनि दिउँसो कुद्छ र बिहान र बेलुका पो कुद्छ नि त।
हन कमले कुद्छ नि, किन तिमीलाई चाहिँ के भयो? तिमीलाई सोधेर कुद्नु पर्ने?
होइन तँ त के खाएर जन्मेको थिइस् दक्षिणा?
हात्तीको अन्डा जे खाएर जन्मे पनि तँलाई चाहिँ के को मतलब?
पक मेरो दोकानमा आउलिस्।
तेरो मात्रै दोकान छ र अरूको पनि छ नि। तेरो दोकान दराजमा थुनेर राख्न।
होइन दोकानलाई चाहिँ दराजमा कसरी थुनेर राख्नु? लु त हिँड जाऊ सिकाइदेऊ त। के खोजेको दक्षिणा?
तेरो टाउको फुटाउनुलाई ढुङ्गा खोजेको क्या?
फुटाउन नि बेर छैन, पागल नि।
फुटाइदिन्छु कुन दिन, भडारी बोका घरिघरि निउ खोज्नु आइरहन्छौ। तर त्यो कमलले चाहिँ किन कुदेछ? कि कमलालाई के भयो हौ?
नानाले के भन्नुभयो अरे?
तपाईँको नानाले मेरो घरमा आएर तमास गर्नुभयो। मेरो कलिलो भाइलाई के गरेर मोहनी लगाइस्, के गरिस् तैँले भन्दै नाना थरीको तँलाई म नाङ्गे झार बनाएर यो गाउँबाट लखेट्छु, के के हो भन्न हुने नहुने सबै कुरा भनेर जानुभयो तपाईँको नानाले।
हात त लगाउनु भएन
सानीमा नानाले हात लगाउन दिनु भएन।
अनि तिमीले केही पनि भनेनौ?
म के भन्नु तपाईँको नानालाई,
ठिकै छ, अब केही न केही यस्तो नौलो उत्पात भइसकेपछि त्यतिको त भइहाल्छ नि। के भन्नुभयो त खासै?
मेरो भाइलाई के गरिस्, मेरो कलिलो भाइलाई के गरिस्, यस्तो मोहनी लगाइस् कि के गरिस्, के गरेको तैँले गर्न खोजेको के हो भन्दै के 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 भनेर जानुभयो।
गर्नु भने के गर्नु, भन्नु भने के भन्नु, बुझ्नुपर्ने हो। छोरी मान्छेले त छोरी मान्छेको पीडा न आफ्नैले पर्यो भनेर हो कि यति साह्रो त निष्ठुरी त होइन। अब साह्रो नबुझ्ने पनि यत्तिको नबुझ्ने त हुँदै होइन। भयो भयो, चित्त नदुखाउ, खाना खा।
तिमीहरू चाहिँ यहाँनिर लभ गरिराख, तिमीहरूकोमा मायाको दुश्मन आउँदैछ। छिटो तिमी चाहिँ भित्र लुकिहाल।
ओइ आङ्गेको आमा, अघि तैँले बित्थामा आरोप लाइस्, उ यहाँ हेर त।
के हो यस्तो?
अनि नि हाम्रो सासूले भनेको त नयाँ घरनीले भुँडी बोकेको छ अरे, दक्षिणाको पनि छ
दक्षिणाको पनि छ